अहिलेसम्म कहाँ लुक्नु भएको थियो तपाईँ? हिजो बेला मलाई दुःख पर्दा तपाईँ आएर हेर्नु भएको थियो?
ए तैँले आएको म बिरामो त म हस्पिटल जा।
हेर्नु भएको थियो? कहाँ लुक्नु थियो? अनि जल भनेर पहिला जाने अनि आउने फेरि मैले पालाउँछ राखेर तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार?
तिमीले किन ल्याउनु फेरि? तिमीले ल्याउनै हुन्न नि, ल्याउनै हुन्न नि।
अनि मैले ल्याएकै होइन त, अनि आफै आएको त जो मिडियामा। मलाई मार्न खोज्नुभएको तपाईँहरूले, मलाई मार्न खोज्नुभएको तपाईँहरूले, जे पाए त्यही सोध्ने प्रश्न, तपाईँहरूको अधिकार।
आऊ न यहाँ आऊ। भोजराज ए
पैसाको कुरा झिक्या छु अहिले, मैले पैसाको कुरा झिक्या छु सर।
चिया खाएको पनि पैसा अघि भनेको नि, चिया खाएको पैसा पनि म हस्पिटलमा त सुत्ने ठाउँ छ, कहाँ सुते के गर्यो भन्दा भिडियो कल गर्ने, तिनलाई पनि यहाँ ल्याउनु पर्छ।
बेला
त्यो पनि ल्याउनु पर्छ।
तिनको कहाँको अधिकार छ?
यहाँ त्यो कुरा भएन, तर बिरामी
उताको नि घरबार बिगारेर आउने, यताको नि घरबार बिगारेर आउने।
बिगार्ने त मलाई यिनीहरू, तपाईँ उता जानु है दिदी, तपाईँ यहाँ आएर मसित किचकिच नगर्नु, तपाईँ उता जानु फेरि।
दुईटा भदै र भदै र भदै यिनलाई न्याय चाहिएको छ मलाई। तिमीहरूको सरकार छैन, जा।
सँगै आफ्नो आमा छोरी त मिल्न सकिन्न भने दुइटी त मिल्न सकिन्न नि, दुइटी सौत सौत दिदीबहिनी भनेपछि त त्यही भएर म सँगै बस्न चाहन्न भन्नु।
दुईटी बुढी मैले बिहा गरेको हो, गल्ती मेरो पहिल्यै भएको, मैले होइन भनेको होइन। मैले चाहिँ पहिल्यै पनि मैले मिलाएर राख्छु भन्दा भन्दै यति चाहिँ नबसेको कारणले गर्दा उनी आफै पहिला गएकी उनी यहीँ छिन्। मैले चाहिँ काठमाडौँमा बसेर छोरालाई चाहिँ राखेर चाहिँ पालेर छोरछोरीलाई राम्रो शिक्षा दीक्षा दिन चाहन्छु।
उहाँको कान्छी श्रीमती चाहिँ सँगै बस्दिनँ,
तर उहाँले मिलाएर राख्छु भनेपछि तपाईँ बस्नुपर्छ नि।
मिलाएर राख्नुहुन्न। अब कसरी मिलाएर राख्नुहुन्छ?
तिमी आफै बुझ्न पर्ने हो नि त, सौता ल्याएको पहिले नि हेर्छ त तत्कालै। अनि आऊ
अब सँगै त कसैको पनि मिल्न सकिन्न होइन, एउटै फ्लाइटमा छुट्टै छुट्टै बस्ने। उहाँको श्रीमती होइन, उहाँ मात्र त हुनुहुन्न नि, सचिनको बाबा मात्र। सचिनको बाबा मात्रै भए हामीलाई हेरेर बस्नुहोस्, सँगै राख्नुहोस् भन्नुहुन्थ्यो। उहाँको अब अर्को श्रीमती नि छन्। अब अर्को श्रीमती हुँदाखेरि सँगै दुइटी सँगै आफ्नो आमा छोरी त मिल्न सकिन्न भने दुइटी त मिल्न सकिन्न नि, दुइटी सौत सौत दिदीबहिनी भनेपछि त त्यही भएर म सँगै बस्न चाहन्न भन्छु। मेरो छोराछोरी म राख्छु, उहाँ अब हेर्नुहुन्छ, छोराछोरी हुन् उहाँकै हो, उहाँले हेर्नुहुन्छ जति पनि छोराछोरी राख्ने हेर्ने काम उहाँको भयो। उहाँको बुढीसँग म सँगै बस्न चाहन्न।
त्यही सोध्नु भएको दाइ उनलाई,
नानी अब
त्यही हो सोधेको।
नानी अब कसरी राख्नुहुन्छ, कसरी बस्नुहुन्छ, अब के त?
यस्तो अब यिनले कुरो झिकिहालिन् होइन, उहाँले सोधेको दाइले केही अब अरू कुरा सोध्नुभयो होला होइन, डाइरेक्ट घरको पर्सनल कुरो गर्न खोजिसकेपछि के हो भने दुईटी बुढी मैले बिहा गरेको हो, गल्ती मेरो पहिल्यै भएको, मैले होइन भनेको होइन। मैले चाहिँ पहिल्यै पनि मैले मिलाएर राख्छु भन्दा भन्दै यति चाहिँ नबसेको कारणले गर्दा उनी आफै पहिला गएकी उनी यहीँ छिन् होइन। पहिला गएका विवरणहरू कसरी गए के गर भन्नुहुन्छ भने अब प्रमाण छँदैछन् होइन, यही मिडियाकर्मी साथीहरूमै भिडियो देखाउन सकिन्छ। यदि बस्छिन् भने मिलाएर मसँग राख्छु भन्दाखेरि बस्छिन् भने बस्छिन्, म बस्दै बस्दिनँ तसित भन्छन् भने त मैले यिनलाई छोरछोरी किन दिने र पहिला गएकी बुढीलाई होइन।
तपाईँसँग बस्ने, तपाईँको बुढी त सँगै उहाँ दुईटी।
समस्या त्यस्तो हुन्छ, पहिला गएकी बुढीलाई मैले मेरा छोरछोरी लैजा भनेर दिन त मैले सक्दै सक्दिनँ, म त बाउ हुँ नि त। अनि त्यो भएर मैले दिनु।